जय मसीह सबैजनालाई। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, सुबिस्तै हुनुहुन्छ र नेपालमा, मलेसियामा अनि अरू देशमा जुन जुन ठाउँमा हुनुहुन्छ सकुशलै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अहिले यहाँ नेपालमा बेलुकाको 6 बज्न लाग्यो अनि यसो बस्दाखेरि तपाईहरुको याद आएर विशेष गरी तपाईहरुको लागि भनेर यो छोटो भिडियो मैले लगाएको छु। को को आउँदो रहेछन् हेर्नलाई भनेर पनि हो। मैले हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू भाइ रबिनको परिवारलाई, सलोमको परिवारलाई, रेजनको परिवारलाई, सुनिता बहिनीको श्रीमान, त्यस्तै गरिकन रत्न भाइ, रेबिका, रन्जु, सम्झी, सुना, सुरक्षा, सीमा, सीमाको साथीहरू, सपना बहिनी, रेणुका, रेणुका बहिनीको साथीहरूको सबैको लागि हरेक दिन प्रार्थनामा सम्झिरहेको छु र म यही आशा गर्छु यो कोभिड-19 को महामारीमा, कोरोना भाइरसको महामारीमा परमेश्वरले तपाईहरूलाई एकदमै शान्त हृदय दिनुभएको होस्, आशा दिनुभएको होस्, तपाईँको हृदयमा एक प्रकारको विश्वास जागेको होस्। म यो महामारीमा यसलाई पार गर्न सक्छु, परमेश्वरले मलाई पार लगाउनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने एउटा हिम्मत, एउटा साहस तपाईँमा भएको होस्। र म यसगरी सम्झिन चाहन्छु कुलुङ नेपाली सङ्गतिका भाइ राजकुमार लिम्बू, मनोज भाइलाई, एकबहादुर दाईलाई, आशिष भाइलाई, अशोक भाइलाई, सुसनलाई, रोशनलाई सम्झिन चाहन्छु, ओमजीलाई, एकबहादुर दाईलाई, देव भाइलाई, सुन्दर भाइलाई, मोहन भाइलाई, कमला बहिनीलाई, आशिष भाइलाई, म हाम्रो कुलुङ सङ्गतिमा भएका सबै भाइहरूको लागि अनि बहिनीहरूको लागि, पिङ्की बहिनी, सुदीप भाइको लागि म सम्झिन्छु। तपाईँहरूसँग त्यो मलेसियामा सङ्गति गरेको, प्रभुको प्रचार गरेको, घरेलु सङ्गति गरेको, प्रार्थना गरेको सबै सम्झना छ मलाई। म तिनीहरूलाई मिस गर्छु। तपाईँहरू जतिजना मलेसियामा हुनुहुन्छ राम्रोसँग काम गर्नुहोस्, प्रार्थना गर्नुहोस् र आफ्नो लागि र परिवारको लागि केही रकमहरू सेभ गरेर राख्नुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। नेपालमा काम नभए पनि तपाईँहरूले त्यहाँ काम गरिराख्नु भएको छ। ओटी लागे पनि नलागे पनि एकदमै इमान्दार भएर तपाईँहरू काम गर्नुहोस्। त्यस्तै गरिकन म सम्झिन चाहन्छु केवल भाइलाई, ओमानमा हुनुहुन्छ, अमित दुबईमा, पोर्चुगलमा, रोमानियामा हुनुहुन्छ विश्वासी भाइहरू, बहिनीहरू, दाईहरू। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र यसघडी म यहुदा 1 अध्यायको 1 देखि 4 पदसम्म म पढ्नेछु, त्यसपछि छोटो प्रार्थना गर्नेछु। यहाँ यहुदा 1 को यो यहुदाको वचन चाहिँ म यो आउने आइतबारको दिन पास्टरहरूको सङ्गतिमा, पास्टरहरूको ग्रुपमा एउटा प्रार्थनाको सङ्गति छ, त्यहाँ विशेष गरी पास्टरहरू, लिडरहरू छ, उनीहरूको माझमा म बाँड्न गइरहेको छु। तपाईँहरूले मलाई प्रार्थनामा सम्झिदिनुहोस्। र म यहुदाको पुस्तकको 1 देखि 4 पदसम्म वाचन गरेर म छोटो प्रार्थना गरेर आजको यो छोटो क्लिपलाई म बन्द गर्नेछु। यहाँनिर यस्तो लेखेको छ, यहुदा 1 को 1 देखि 4 मा, येशू ख्रीष्टको दास याकूबको भाइ यहुदाबाट बोलाइएकाहरू अर्थात् परमेश्वर पिताका प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। 2 पदमा भने जस्तै परमेश्वरले तपाईहरूलाई कृपा, शान्ति र प्रेम दिनुभएको होस्। हिलसाइड मिसन चर्चको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँहरूलाई हामीलाई थाहा छ, एक वर्ष अलिकति कटिसकेको छ, हामीलाई सङ्गति गर्ने ठुलो ठाउँ चाहिएको छ। परमेश्वरले हामीलाई सङ्गति गर्ने ठुलो ठाउँ दिनुभएको होस्। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मलाई पार्ट टाइम कामको आवश्यकता छ, लकडाउन पछाडि म पाउँछु होला परिवारलाई पालन पोषण गर्नको लागि। अनि तपाईँहरूले गर्नुभएको सहयोग अनि प्रार्थनाको लागि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि तपाईँहरू हरेस नखानुहोस्, निराश नहुनुहोस्।
केही कुराको कमी छ भने मलाई भन्नुहोस्, प्रार्थनाको विषयहरू छ भने मलाई सेयर गरिदिनुहोस्। म तपाईँको पास्टरको हैसियतले, तपाईँको दाईको हैसियतले, भाइको हैसियतले म घुँडा टेकेर तपाईँको लागि प्रार्थना गरिदिनेछु। यो भिडियोलाई हेरिदिनु भयो, आउनुभयो, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। शनिबारको दिनमा फेरि भेटौँला। जय मसीह, धन्यवाद।